उपन्यासकार लैनसिंह बाङ्देलद्वारा लिखित लङ्गडाको साथी उपन्यासको सारांश। यस उपन्यासको कथानक साह्रै क्षीण छ। दार्जिलिङको चोक बजारमा घस्रेर हिँड्ने लङ्गडाको दिनचर्या नै उपन्यासको केन्द्रीय कथा हो। ऊ शारीरिक दृष्टिले कुरूप छ। उसको कुरूपतालाई देखेर स्कुले केटाहरू उसलाई भुइँभालु भन्दै गिज्याउँछन्। ऊ अरू सबै कुरा सहन सक्छ, तर आफ्नो शारीरिक कुरूपताप्रतिको उपहास सहन सक्दैन। त्यसको प्रतिकारमा लट्ठी प्रहार गर्छ, तर उसको प्रतिकारबाट स्कुले केटाहरू त्रसित नभएर झन उसको अगाडि आएर भालु हिँडे झैँ हिँडिदिँदा उसको मानसिकतामा ठूलो चोट पर्न पुग्छ। उपन्यासमा लङ्गडाका जीवनमा एउटा कुकुर आएको छ र कुकुर उसको जीवनको सबैभन्दा नजिकको साथी बनेको छ। व्यावहारिक रूपबाट कुकुर सुख दुःखको अनन्य मित्र बन्न पुगेको हुन्छ, अथवा भनौँ कुकुर मानवकै रूपमा देखा परेको छ। लङ्गडाको दुःख सुखलाई कुकुरले बुझ्दछ र कुकुरका इच्छा चाहनालाई लङ्गडाले चिन्दछ। कहीँ कतैबाट पाएको दुई चार पैसाले आफू खान्छ र कुकुरलाई समेत खुवाउँछ। यस्तै दुःखका दिनहरू काट्दै गएको लङ्गडालाई सहयोग र सद्भाव त परै जाओस्, उसले बिरामी हुँदा समेत सभ्य भनाउँदाहरूको अपहेलना र तिरस्कार सहनु पर्दछ। बैशाखीका भरमा घस्रेर हिँडी दसौँ जनासँग दाँत ङिच्याउँदै हात जोडी मागेको पैसा समेत एक दिन चोरी भइदिन्छ। भिखमङ्गाको पैसा चोरी भएपछि सिङ्गो मानव समाजप्रति उसको घृणा जागृत हुन्छ। उता उसको साथी कुकुर हराउँछ र एकैचोटि असह्य चोट उसमाथि थोपरिन पुग्छ। ऊ कुकुर कसैका घरमा बाँधिएको सपना देख्छ र उसलाई आफूले छुटकारा दिन सपनामै पुग्छ। सभ्य, शिष्ट र भद्र बनाउँदाहरूमा गुम्दै गएको मानवीयताको चित्र उपन्यासमा प्रस्तुत गरिएको छ। प्राकृतिक रूपले पीडित मानवीयता गुमेका मानव समुदायबाट तिरस्कृत लङ्गडालाई त्यसमाथि अझ प्राकृतिक प्रकोप थोपरिन पुग्छ र उसको जीवन झन कारुणिक बन्दै जान्छ। हुरी बतास र मुसलधारे पानीमा ओत समेत पाउन सक्दैन। त्यसको साटो उल्टै चोरको संज्ञा पाएर गलत्ताइनु परेको कारुणिक घटनालाई उपन्यासमा प्रस्तुत गरिएको छ। मरणासन्न अवस्थामा पुगेको लङ्गडाको जीवनको अन्तिम क्षणमा उसको मित्र कुकुर आइपुग्छ र अशक्त, बेहोस तथा मृत्युको मुखमा पुगेको लङ्गडाको दुःखमा दुई थोपा आँसु खसाल्छ। लङ्गडो प्राणीका रूपमा केवल कुकुर बराबर मात्र देखा पर्छ र उसले एकै दिन मात्र पनि मान्छेहरूबाट मानवीय व्यवहार नपाएर जीवन उत्सर्ग गर्छ। उसको मृत्युमा कसैको आँत रसाउँदैन, मात्र कुकुर उसका मृत्युका व्यथाले विवल भएर जताततै भौतारिँदै व्याकुल बन्छ र अन्त्यमा कुकुर समेत मर्दछ। मृत्युको करिब एक वर्षपछि कुकुर र लङ्गडाको हाड मसानघाटमा एकै ठाउँमा गाँसिएर रहेको आकस्मिकताको उल्लेखसँगै उपन्यास समाप्त हुन्छ। यसरी उपन्यासको कथानक आदिदेखि अन्तसम्म नै कारुणिक बन्दै अगाडि बढेर टुङ्गिएको छ। झिनो कथानकलाई औपन्यासिक शिल्पमा बुन्दै उपन्यास अगाडि बढाइएको छ। घटनाको तारतम्यले कथानकप्रतिको उत्सुकता बढ्ने स्थिति कतै पनि छैन। कथा सँगसँगै जुन प्रकारको मर्म लुक्दै र देखिँदै गएको छ, त्यसले पाठकलाई डोराउँदै लगेको छ। उपन्यासकारिताभन्दा कलाकारिताले यस उपन्यासमा सकारात्मक भूमिका निर्वाह गरेको देख्न सकिन्छ। सानो कथानक भएर पनि कलाकारले चित्रलाई पेन्टिङ गरेर कला तयार गरे झैँ साह्रै निरसिलो बिना प्रेमको क्षीण कथानकमा आफ्नो औपन्यासिक कलाको सिञ्चन गरी पाठक मनलाई छुन सक्ने बनाइएको छ। मानवीय मर्म र पीडाले सिँगारिएर उपन्यास निकै मर्मान्त बन्न पुगेको छ।
औपन्यासिक शिल्पका दृष्टिले उपन्यासमा सामान्यतया मूल कथा र सहायक कथा हुन्छन् एवं सहायक कथा मूल कथासँगै अन्वित भएर आएका हुन्छन्। सहायक कथाले मूल कथासँग गरेको अन्वितिका आधारमा उपन्यासकारको औपन्यासिक शिल्प क्षमताको प्रदर्शन हुने गर्दछ। तर लङ्गडाको साथीमा कुनै सहायक कथा छैन र मूल कथा पनि साह्रै झिनो छ। कथानकको समष्टि प्रभावले मात्र पाठकलाई छुने गर्दछ र अन्य पक्षलाई उपन्यासको मर्मले बिर्साइदिन्छ। औपन्यासिक संरचनाको आरम्भ, मध्य र अन्त्यको जुन अन्विति हो, त्यस दृष्टिबाट पनि लङ्गडाको साथी पर छ। उपन्यासकारले घटनाको विकासमा औपन्यासिक पद्धतिको अनुसरण नगरेको देखिन्छ। तसर्थ यस दृष्टिबाट उपन्यासको मूल्याङ्कन गर्न सकिँदैन। यसमा केवल लङ्गडाको दिनचर्या मात्र वर्णन भएकाले र एकै प्रकारको दुःखद जीवन उसले बिताएको हुनाले यसको अन्विति होइन, समष्टि प्रभाव दिने काम भएको छ। यसरी उपन्यासको क्षीण कथावस्तु, पात्रगत अल्पता, औपन्यासिक शिल्पको अनुसरण नगरिएको भए तापनि समष्टि प्रभावका दृष्टिले उपन्यासले पात्रका जीवनका माध्यमबाट पाठकमा जुन प्रकारको कारुणिकता जन्माउन सकेको छ, त्यस दृष्टिले उपन्यासको कथानक धागो झैँ मसिनो भएर पनि तीव्र संवेदना दिन सफल छ। लयनसिंह बाङदेलद्वारा लिखित उपन्यास लङ्गडाको साथीको सारांश अर्थात् कथावस्तु आजको यस भिडियोमा वाचन गरेर सुनायौँ। आजको यो सारांश कथन तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईको माझमा तुरुन्तै पुगुन्। आगामी दिनमा कुन कथा अथवा कुन कथाको सारांश, कुन उपन्यासको सारांश श्रवण गर्न चाहनुहुन्छ, कमेन्ट बक्समा लेखी छोडिदिनुहोला। अथवा तपाईले तयार गरेका कुनै साहित्यिक कृतिहरू छन् भने तपाईले हाम्रो इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। यदि तपाईले पठाउनुभएका साहित्यिक कृतिहरू वाचन योग्य भएमा हामी अवश्य वाचन गर्नेछौँ। आजलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ।